दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाजै फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ हाम्रो भूपेन्द्रले आफ्नै दाईलाई यानि कि हाम्रो भुन्टीको दाईलाई कतिसम्म उनले निच र तुच्छ व्यवहार गरेका छन्। जसमा चाहिँ साथीहरू जनावरले त त्यस्तो सम्बन्ध राख्दैन भने मान्छे झन् मानव प्राणी र चेतनशील प्राणी उसले झन् कसरी यस्तो व्यवहार गर्न सक्थ्यो। तर पनि हेर्नुहोस् त आज टोकुलेलाई हाम्रो भूपेन्द्रले गर्ने व्यवहार कस्तो छ। उनी अरू केटीसँग व्यभिचारको सम्बन्ध गर्छन् अनि पर स्त्री गमन गर्छन् अनि त्यसपछि उनी आफूले जस्तो नियतका छन्, उनले जस्तो व्यवहार गरेका छन्, उनले पनि त्यस्तो व्यवहार चाहिँ देखाएका छन्। जसमा चाहिँ साथीहरू आफ्नै दिदीबहिनीसँग कसैले शारीरिक सम्भोग गर्न सक्छ र अनि उसले गर्भधारण गर्न सक्छ भने हामी कसरी विश्वास गर्न सक्छौँ। तर पनि यता हाम्रो भूपेन्द्रले आफूले के गल्ती गरेको छु भनेर आफूले गरेका ती पलहरू, ती दिनहरूको सम्झना चाहिँ उनले गरेका छैनन्। केवल एउटा स्त्रीको मायामा आएर उनले त्यो स्त्रीले जसरी उनलाई घुमाइरहेकी छिन् त्यही घुमाइमा त्यही इसारामा हाम्रो भूपेन्द्र भने हिँडिरहेका छन्। जसमा चाहिँ हामी सबैलाई लागिरहेको थियो कि अब भने सम्पूर्ण परिवारले हाम्रो भुन्टीलाई जतिसुकै नराम्रो भने तापनि हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई माया गरेर बुझिरहे त अरू कुनै कुराको अभाव नहोस् हाम्रो भुन्टीको जीवनमा भनेको थियो। तर साथीहरू वास्तवमा हाम्रो भुन्टी अहिले चाहिँ गर्भवती भएकी छिन्, जसमा चाहिँ भारी ज्यानको हुँदाखेरि आज उनको श्रीमानले गर्ने व्यवहार निकै नै फरक छ। घरमा अरू परिवारले त जस्तोसुकै व्यवहार गर्दा पनि जब चाहिँ आफ्नो श्रीमान भनेको आफ्नो मूल खम्बा हो र जसमा चाहिँ एक रथका दुई पाङ्रा हुन् बुढाबुढी, जसमा चाहिँ एउटा पाङ्रालाई अप्ठ्यारो हुँदाखेरि अर्को पाङ्राले सहजता रूपमा दिनुपर्छ। तर त्यो सहजता पनि हाम्रो भुन्टीले हाम्रो भूपेन्द्रबाट कहिले पनि पाउन सकिँदैन। जसमा चाहिँ हाम्रो भुन्टी अब भने म दिउजिउकी भए घरबाटै निस्केर आइसकेँ, अब भने म मेरो बच्चाको खातिर भए पनि म घरमा जानुपर्छ, माइतीमा कति जेलसम्म बस्ने हो र भनेर हाम्रो भुन्टीले यो नियतका साथ आएकी थिइन्। यता भूपेन्द्र भने पर स्त्रीसँग आएर उसलाई घरमा छोडेर उनी भने कोठामा आएका थिए। जब यता हाम्रो भुन्टीलाई आफ्नो कोठामा देख्छन् तब उनले यो कुरा सुन्ने बित्तिकै तैँले तेरो दाईको भुँडी बोकेको छस् भनेर उनले यतिसम्म तुच्छ व्यवहार गरेकी छन्। यो व्यवहार सहन नसकेर भयो। हेर्नुहोस् त, आज तपाईँ र मेरो सम्बन्ध राम्रो बनाउनका लागि मेरो गर्भमा बच्चा हुर्किँदैछ र यो बच्चाको नासो तपाईँ र म छौँ। अब भने बुढा पहिला जस्तै सम्बन्ध हुन्छ है, पहिला तपाईँले भन्नुभएको थियो भनेर विगतका दिनहरूलाई उनले औँलाएकी हुन्छन्। तर त्यो दिनहरू जति यता हाम्रो भुन्टीले सम्झेकी छिन् ती दिनहरू भूपेन्द्रले पनि सम्झेका छैनन् साथीहरू। अब भने हेर्नुहोस् त, जसमा चाहिँ यता टोकलेको घरमा गएर आज पूर्णिमाले पनि हाम्रो टोकलेको साथ छोडेकी छिन्, जसमा चाहिँ उनी पनि व्यभिचार भएकी छिन्, जसमा चाहिँ उनी पनि परपुरुषसँग लागेकी छिन्, जसमा चाहिँ उनको नियत पनि निकै नै खराब छ। जसमा चाहिँ उनले भनेको छन् कि त नि हिजो आज ए दाजु बहिनीको सम्बन्ध एकदमै नराम्रो छ होइन, के भएको छ, ठिकै गर्नुभएछ, तपाईँले डिभोर्स दिन लाग्नुभएछ, एकदमै राम्रो गर्नुभयो, तर मैले तपाईँलाई उसको बस्ने घर देखाइदिन्छु, तर तपाईँले मैले देखाएको भन्न चाहिँ नभनिदिनु होला भनेर भनेको हुन्छ। जसमा चाहिँ यता टोकोलेको आमा बिरामी अवस्थामा पस्रेर बस्नुभएको हुन्छ अनि यही अवस्थामा अब भने हाम्रो टोकोले त्यो घरमा हुँदैनन्। जब चाहिँ उनी आएका हुन्छन् तब निलडाममा हुने गरी हाम्रो भूपेन्द्रले कुट्नुसम्म कुटेका छन् साथीहरू। जसमा चाहिँ अब भने हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ अब भने ओहो मेरो बहिनी र मेरो यस्तो पवित्र सम्बन्धलाई आज ज्वाइँ भनाउँदाले कतिसम्म तुच्छ व्यवहार गरेको छ र कतिसम्म घिनलाग्दो सोच विचार चाहिँ राखेको रहेछ। म र मेरो भुन्टी बहिनीमा त्यस्तो कुनै पनि सम्बन्ध राखेको छैन, उनी र ममा त पवित्र सम्बन्ध छ भनेर चाहिँ साथीहरू अब पनि यता हाम्रो टोकलेले भनेका छन् साथीहरू। अब भने यस्तो निलडाममा हुने गरी हाम्रो भुन्टीले देखिन् भने र यता हाम्रो भूपेन्द्रको ठुल्दाइले देख्नु भयो भने अब आउने एपिसोडमा, आजको एपिसोडमा पनि के होला त साथीहरू, पक्कै पनि अब भने हाम्रो भुन्टीले यो सबै कुराको पर्दाफास गर्नुपर्छ र जसमा चाहिँ अब पनि हाम्रो भुन्टी कानुनको रूपमा आउनुपर्छ र कानुनको दायरामा अब पनि हाम्रो भूपेन्द्रलाई ल्याउनुपर्छ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु साथीहरू। तपाईँहरू हाम्रो भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ, सँगै हाम्रो भुन्टी दिउजिउकी भएको अवस्थामा यस्तो अवस्थामा हाम्रो भुन्टीलाई कसरी सान्त्वना दिन चाहनुहुन्छ, जस्तो सान्त्वना दिन चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।